नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स समाचारमा स्वागत छ। साथमा छु म बालिका पोखरेल। हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टीबीच एकता गर्ने सहमति भाँडिएको खबरका साथ उपस्थित भएका छौँ। शनिबारसम्म भएको दुई पक्षीय बीचको प्रयास असफल भएपछि एकता टरेको संवाद समितिमा रहेका एक शीर्ष नेताले बताएका छन्। कुलमान पक्षले रास्वपामा वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तनको प्रस्ताव गरेपछि एकता भङ्ग भएको रास्वपाका नेताले बताएका छन्। पूर्व सहमतिबाट पछि हटेर पार्टीको नाम पनि परिवर्तनको प्रस्ताव आएको र महामन्त्री पनि हुनु पर्यो भन्ने प्रस्ताव आएपछि यसमा सहमति नभएकाले एकता भङ्ग भयो, रास्वपाका प्रवक्ता मनिष झाले बताए। उनका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसहित भएका पछिल्ला छलफलहरूमा सहमति जुट्न नसकेको हो। ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका कुलमान यसबीच पटक पटक रास्वपा सभापति रवि लामिछाने सहितको छलफलमा थिए। राजीनामा दिने क्रममा उनले आफू कुनै पनि पार्टीको सदस्य नभएको, रास्वपासँग समझदारी भए पनि कार्यान्वयन चरणमा नपुगेको लगायत सम्बोधन गरेका थिए। यससँगै उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सहकार्यको सम्भावना अन्त्य भएको हो। आफूहरूले मानेको लोकतान्त्रिक सिद्धान्तमा पुनर्विचार गरेर नयाँ राजनैतिक सिद्धान्त बनाउनु पर्ने माग उज्यालो नेपाल पक्षले राखेपछि रास्वपाले त्यसमा असहमति जनाएको हो। शनिबार एकताको लागि दुई कुराकानी भएको थियो। कुराकानीका क्रममा रास्वपा पक्ष अवस्था परिवर्तन गर्ने अभियानमा लागेको तथा व्यवस्था र संविधानमा विमति नरहेको स्पष्ट धारणा राखे पनि यस विषयमा उज्यालो पक्षले असहमति जनाएको बुझिएको छ। संघीयता र धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतान्त्रिक संरचनाको कुरामा उज्यालो नेपाल पार्टीले फरक धारणा राख्नुपर्ने बताएका थिए। आसन्न निर्वाचनमा प्रत्यक्ष उम्मेदवारीको लागि सिट तोकेरै जानुपर्ने उज्यालो पार्टीको मागमा पनि रास्वपाले विमति जनाएको हो। भविष्यमा सरकार बन्दै गर्दाखेरि सिर्जना हुने राज्यका विभिन्न अवसरहरूबारे अहिले भागबण्डा गरेर अगाडि बढ्नुपर्ने धारणा कुलमान पक्षको थियो, त्यसमा सहमति हुन सकिएन, रास्वपा नेताले भने। यद्यपि उनेपाका संरक्षक रहेका कुलमान घिसिङका अनुसार आफूहरूका तर्फबाट हिजै यस विषयमा टुङ्गो लागे पनि रास्वपाको जवाफ आइसकेको छैन। यसैबीच रास्वपाको अहिले आकस्मिक सचिवालय बैठक बोलाइएको छ। यसबारे त्यहाँ छलफल हुने रास्वपाका एक नेताले बताएका छन्। यता निर्वाचन आयोगमा दर्ता गर्दा अनुप कुमार उपाध्यायलाई उनेपाको अध्यक्ष बनाएका कुलमान सो पार्टीको संरक्षक छन्। शुक्रबार बौद्धमा भएको छलफलमा उज्यालो नेपाल पार्टीका नेताहरूलाई कुलमानले रविसँगको छलफलमा आफूले उठाएका विषय सुनाएका थिए। वरीयताको विषय मलाई चित्त बुझेको छैन, सहमति हुँदै मलाई दोस्रो वरीयता दिइने भनिएको हो, त्यही नै हुनुपर्छ, रविसँग उनले भनेका थिए। केन्द्रीय समितिमा 26 जना पाउनै पर्छ। समानुपातिकतर्फ कम्तीमा 6 जना सांसद बन्ने गरी उम्मेद्वार सूचीमा राख्नुपर्छ। 21 जनालाई केन्द्रीय सदस्य दिन आफू तयार रहे पनि समानुपातिकमा सांसद हुने निश्चित गर्न नसकिने रविले बताएका थिए। रास्वपा सभापतिले चित्त बुझ्दो जवाफ दिनु भएन, अब मिलेर जान सकिने देखिएन, उनेपाका अर्का नेताले भने। अब रास्वपासँग मिल्न गाह्रो छ। उज्यालो नेपाल पार्टीका नेताहरूसँगको भेलापछि आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी हाँक्ने निचोडमा कुलमान पुगेका छन्। रास्वपासँग मिलेर जान नसकिने कुलमानको भनाइपछि नेताहरूले विकल्पबारे सोधेका थिए। अब उज्यालोबाट प्रत्यक्ष चुनाव लड्ने कुलमानले भने। रास्वपाको समानुपातिक सांसदको उम्मेद्वार सूचीमा रहेका नामहरू फिर्ता लिन लगाउने, समानुपातिकका लागि अर्को चिन्ह भएको दलसँग मिल्ने, उज्यालोमा प्रत्यक्ष र समानुपातिकका अर्कै भएर चुनावमा मत माग्न जाने, समानुपातिक सूची बुझाएका 5-6 वटा पार्टी कुलमानसँग सम्पर्कमा रहेको पनि नेताहरू बताउँछन्।